Hello everyone. Today we are going to start a new chapter and our chapter is magnetic effect. Magnetic effect भन्ने यो च्याप्टर अथवा सब च्याप्टर भनौँ होइन, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमभित्रको यो सब च्याप्टरमा चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि एउटा चाहिँ कुनै पनि एउटा कन्डक्टरमा अथवा चार्जमा चाहिँ इलेक्ट्रिक फिल्ड्स मुभिङ चार्जेसहरूले गर्दा प्रड्युस हुने म्याग्नेटिक फिल्ड्सले गर्दा चाहिँ कस्तो कस्तो फोर्स लाग्छ भन्ने कुराको बारेमा पढ्छौँ। त्यस्तै गरी विभिन्न टाइपको करेन्ट क्यारिङ लुप्सहरूमा लाग्ने टर्कको बारेमा पढ्छौँ। त्यसपछि हल्स इफेक्ट भनेको के हो, हल्स इफेक्टको के के एप्लिकेसन्सहरू छ त्यसको बारेमा हेर्छौँ। त्यस्तै गरी बायोट साभार्ट ल, बायोट साभार्ट ल भनेको के हो, यसले हामीलाई के को भ्याल्युजहरू दिन मद्दत गर्छ, कस्तो टाइपको एनालाइसिस गर्छौँ भनेर यसबाट हेर्छौँ। त्यस्तै गरी एम्पियर सर्किटल ल होइन, अथवा एम्पियर्स ल मात्र पनि भनिन्छ। यो पनि सिमिलर टु बायोट साभार्ट्स ल होइन, यसले पनि अहिले हामी पढ्दै जाँदाखेरि हेर्छौँ म्याग्नेटिक फिल्ड इन्डक्सनको भ्याल्युजहरू दिन्छ। यदि हजुरहरूले पढिसक्नु भएको छ भने हजुरहरूलाई याद पनि छ होला होइन। त्यस्तै गरी अर्को चाहिँ हाम्रो फोर्स बिट्विन प्यारलल कन्डक्टर्स होइन, कुनै पनि दुईवटा प्यारलल कन्डक्टर्सहरूको बिचमा चाहिँ कस्तो टाइपको चाहिँ फोर्स लाग्छ due to magnetic effect of current भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेर्छौँ है। यहाँनिर हामीले हेर्ने मेनली भनेको चाहिँ मुभिङ चार्जले गर्दा प्रड्युस हुने म्याग्नेटिजमको चाहिँ इफेक्ट्सहरू कस्तो कस्तो देखिन्छ भनेर हेर्ने हो है त primarily. So without a further delay, let's enter into the session. सबैभन्दा पहिला थोरै केही म्याग्नेटिजमका रिलेटेडका बेसिक टर्म्सहरूलाई हेरौँ। यिनीहरूलाई हामी अझै डिटेलमा अपकमिङ लेक्चर्समा हेर्छौँ, जहाँनिर हामीले म्याग्नेटिक प्रपर्टिज अफ म्याटरमा चाहिँ डिटेलमा हरेक टर्मलाई एक्सप्लेन गर्छौँ। तर म्याग्नेटिक इफेक्ट भन्ने च्याप्टर पढ्नको लागि पनि हामीलाई म्याग्नेटिजमका केही बेसिक टर्म्सहरूको बारेमा चाहिँ नलेज हुनुपर्ने भएको कारणले गर्दा हामी यो हेर्दैछौँ है त। सुरुमा एउटा टर्म छ म्याग्नेटिक फिल्ड भनेर। म्याग्नेटिक फिल्ड भनेको के हो भन्दा, जस्तो हामीले पहिला इलेक्ट्रिसिटी पढ्दाखेरि पढेको थियौँ, कुनै पनि चार्जको अराउन्डमा एउटा यस्तो सर्टेन रिजन हुन्छ जुन रिजनभित्र कुनै अर्को एउटा फरेन चार्ज आयो होइन, कुनै अर्को एउटा फरेन चार्ज आयो भने त्यो चार्जले यो रिजनभित्र के गर्छ, यो चार्जसँग सर्टेन फोर्स एक्सपिरियन्स गर्छ भने यही रिजनलाई हामीले के भनेको थियौँ, इलेक्ट्रिक फिल्ड भनेर भनेको थियौँ नि। त्यस्तै गरी यहाँ पनि कुनै पनि म्याग्नेटको अराउन्डमा यस्तो एउटा रिजन, यस्तो एउटा स्पेस होइन, जहाँनिर चाहिँ कुनै अर्को एउटा म्याग्नेट अथवा म्याग्नेटिक सब्सट्यान्सले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ भने त्यसलाई हामी म्याग्नेटिक फिल्ड भनेर भन्छौँ। जस्तै कि सानोमा हामीले त्यो केही इलेक्ट्रिक इन्स्ट्रुमेन्ट्सहरू, टोइजहरू फुटालेर हेर्ने हो भने यस्तो सर्कुलर टाइपको म्याग्नेट्सहरू देखिन्थ्यो होला। हजुरहरूले कतिको हेर्नु भएको छ, हेर्नु भएको छैन होइन। ओके, यस्तो कुनै एउटा सर्कुलर टाइपको म्याग्नेट छ भने यसको वरिपरिको सर्टेन रिजनसम्ममा तपाईँले कुनै एउटा आइरन नेल राखिदिनु भयो अथवा कुनै फेरोम्याग्नेटिक सब्सट्यान्स राखिदिनु भयो भने के गर्छ, त्यसले आफूतिर अट्र्याक्ट गर्छ नि होइन। हो, यही रिजनलाई नै हामी के भन्छौँ, यो म्याग्नेटको म्याग्नेटिक फिल्ड भनेर भन्छौँ, ठिक छ। त्यस्तै गरी अर्को term magnetic lines of force। हामी एकदम बेसिकबाट गइरहेको छौँ, हामी सबै कुरा क्लियर गरेर जान्छौँ। हजुरहरूले यो पहिल्यै पढि पनि सक्नु भएको हुनसक्छ, तर एकचोटि फेरि सुनिदिनु होला, रिभाइज गरौँ है। म्याग्नेटिक लाइन्स अफ फोर्स अथवा म्याग्नेटिक फिल्ड लाइन्स भनेको के हो त? यसलाई सबैभन्दा सिम्पलेस्ट वेमा बुझ्दाखेरि चाहिँ यो भनेको चाहिँ यस्तो टाइपको लाइन्सहरू हो जुनको कुनै पनि पोइन्टमा ट्यान्जेन्ट ड्र गर्यो भने त्यो पोइन्टको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डाइरेक्सन पत्ता लाग्छ। अथवा अर्को टर्म्समा भन्दाखेरि चाहिँ के हो त भन्दा, जस्तो हाम्रो इलेक्ट्रिक फिल्डमा के हुन्थ्यो भन्नुहोस् त, जस्तै तपाईँको यहाँनिर एउटा कुनै चार्ज छ, मानौँ प्लस क्यू कोलम्सको चार्ज छ, यो चार्जको अराउन्डमा यदि इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरू एक्जिस्ट गर्थे भने चाहिँ त्यति बेला एउटा इन्डिभिजुअल पोजिटिभ चार्जले आइसोलेटेड चार्जको चाहिँ तपाईँको यस्तो स्ट्रेट लाइन्सहरू हुन्छ होइन, इलेक्ट्रिक लाइन्स अफ फोर्स बिर्सिनु भयो कि सम्झिनु भएको छ। अनि के हुन्छ, जहिले पनि पोजिटिभ चार्जको आउटवार्ड्स हुन्छ र नेगेटिभ चार्जको इनवार्ड्स हुन्छ। किन? किन भन्दाखेरि इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको त्यस्तो कुरा हो जुनले चाहिँ के दिन्छ, पाथ दिन्छ of an isolated unit positive charge। एउटा युनिट पोजिटिभ आइसोलेटेड चार्जलाई ल्याएर यो रिजनमा छोडिदिनु भने यो पोजिटिभ चार्जबाट के हुन्छ, त्यो रिपेल भएर टाढा जान्छ नि। हो, त्यही रिपेल भएर टाढा जाँदाखेरि यसले ट्रेस गर्ने पाथलाई नै हामीले के भनेको थियौँ, इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको थियौँ। त्यस्तै म्याग्नेटिक लाइन्स अफ फोर्समा चाहिँ के हो, कुनै यहाँनिर एउटा म्याग्नेटिक सब्सट्यान्स छ, कुनै यहाँ एउटा म्याग्नेट छ होइन, यसमा चाहिँ हामीले एउटा आइसोलेटेड नर्थ पोल ल्याएर राखिदियौँ। आइसोलेटेड नर्थ पोल ल्याएर राखिदियौँ भने यो नर्थ पोलले ट्रेस गर्ने पाथ भनेको म्याग्नेटिक लाइन्स अफ फोर्स हो भनेर भन्छ होइन। भनेपछि नर्थ पोल नर्थ पोल त के हुन्छ, Obviously like poles always repel होइन, यो हामीलाई थाहा छँदैछ। भनेपछि नर्थ पोलबाट लाइन्सहरू जहिले पनि के हुँदो रहेछ, आउटवार्ड्समा डाइरेक्ट हुँदो रहेछ। किन? किनभने यदि यहाँनिर एउटा आइसोलेटेड नर्थ पोललाई ल्याएर राखिदिने हो भने के हुन्छ, त्यसले चाहिँ नर्थ पोलबाट टाढा जान खोज्छ होइन, रिपेल हुन खोज्छ। अब यहाँहरूको जानकारीको लागि भनिदिउँ, यो हजुरलाई थाहा पनि छ होला होइन, आइसोलेटेड नर्थ पोल भन्ने कन्सेप्ट चाहिँ के हो, इमेजिनेरी कन्सेप्ट हो है त। एक्चुअलीमा यस्तो आइसोलेटेड नर्थ पोल भन्ने जस्तो आइसोलेटेड चार्ज एक्जिस्ट गर्छ होइन, तर यो आइसोलेटेड नर्थ पोल चाहिँ एक्जिस्ट गर्दैन। तपाईँले यो म्याग्नेटलाई टुक्राइदिनु भयो भने के हुन्छ भन्नुहोस् त, यो म्याग्नेट फेरि यसमा दुईवटा पोल्स जेनेरेट भइहाल्छ इन्स्ट्यान्टेनियसली होइन। जुन पोल पहिले एक्जिस्ट छ त्यसको अपोजिट पोल चाहिँ अर्को एन्डमा जेनेरेट भएर बसिहाल्छ होइन। त्यस कारणले गर्दाखेरि यसरी पोल आइसोलेट गर्न चाहिँ मिल्दैन, तर यो चाहिँ हाम्रो एउटा थ्योरिटिकल कन्सेप्ट हो है त। त्यस कारणले गर्दा आइसोलेटेड म्याग्नेटिक नर्थले ट्रेस गर्ने पाथ भन्नुहोस् अथवा एउटा यस्तो इमेजिनेरी कन्टिन्युस कर्भ जसको कुनै पनि पोइन्टमा ट्यान्जेन्ट तान्यो भने त्यसले चाहिँ म्याग्नेटिक सब्सटेन्सले कुन डाइरेक्सनमा फोर्स फिल गर्छ, अथवा यो भन्नुको मतलब के हो भने त्यो पोइन्टको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डाइरेक्सन कतातिर छ भनेर दिन्छ भने त्यस्तो टाइपको लाइन्सहरूलाई चाहिँ हामी म्याग्नेटिक फिल्ड लाइन्स भनेर भन्छौँ होइन। र अब प्रोपर्टिजहरू हेर्नु हो भने चाहिँ पहिला इलेक्ट्रिक फिल्ड लाइन्सको जे जे थियो त्यो सबै कुरा म्याग्नेटिक फिल्ड लाइन्सले पनि फलो गर्छ। इक्जाम्पलको रूपमा हेर्दाखेरि म्याग्नेटिक फिल्ड लाइन पनि कस्तो कर्भ्स हो, इमेजिनेरी कर्भ हो, इलेक्ट्रिक फिल्ड लाइन जस्तै। इलेक्ट्रिक लाइन्स अफ फिल्ड जस्तै म्याग्नेटिक फिल्ड लाइन्स पनि के हो, कन्टिन्युस कर्भ्स हो होइन। इलेक्ट्रिक फिल्ड लाइनको कुनै पनि पोइन्टमा ट्यान्जेन्ट तान्यो भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डाइरेक्सन दिन्थ्यो भने म्याग्नेटिक लाइन्स अफ फोर्सको कुनै पनि पोइन्टमा ट्यान्जेन्ट तान्यो भने त्यसले म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डाइरेक्सन दिन्छ होइन। यस्तो सबै प्रोपर्टिजहरू चाहिँ सिमिलर नेचरको हुन्छ है त। अब तिनीहरू पनि डिस्कन्टिन्युस हुँदैनन्, यिनीहरू पनि डिस्कन्टिन्युस हुँदैनन्। अनि इलेक्ट्रिक लाइन्स अफ फोर्सेसले चाहिँ के गर्दैन, कहिल्यै पनि एकअर्कालाई क्रस गर्दैन भनेर भन्छ हामीले। म्याग्नेटिक लाइन्स अफ फोर्सले पनि गर्दैन होइन, किनकि के हुन्छ यदि दुईवटा magnetic or electric lines of force cross भयो भने चाहिँ त्यो पोइन्टको फिल्ड इन्टेन्सिटीको एउटै ठाउँमा दुईवटा डाइरेक्सन्सहरू आउँछ, which is not possible होइन। It violates the basic laws of physics. त्यस कारणले गर्दाखेरि चाहिँ त्यसले कहिले पनि क्रस गर्दैन भनेर हामी भन्छौँ है त। मुभिङ अन, अब मैले अघि नै भनिसकेँ होइन, आइसोलेटेड नर्थ पोलले ट्रेस गर्ने पाथ हो भन्दा बित्तिकै कुनै पनि मानव एउटा यस्तो बार म्याग्नेट छ अरे, ठिक छ। यो बार म्याग्नेटको अराउन्डमा म्याग्नेटिक लाइन्स अफ फोर्स कस्तो हुन्छ बनाऊ भनेर कसैले भन्यो भने हामीले के भन्न सक्छौँ, आइसोलेटेड नर्थ पोललाई नर्थ ठाउँमा ल्यायो भने त के हुन्छ, नर्थबाट बाहिर भाग्न खोज्छ हो, नर्थबाट बाहिर भाग्न खोज्छ। अनि के गर्छ, साउथतिर चाहिँ अट्र्याक्ट भएर आउन खोज्छ होला होइन। आइसोलेटेड नर्थ पोल त साउथतिर त अट्र्याक्ट भएर आउन खोज्छ नि हो। तर हामीले अघि नै के भनिसकेको छौँ, magnetic lines of force are always continuous curves भनेपछि यिनीहरू यसरी के हुन्छन् होला, कन्टिन्यू हुन्छन् होला होइन, यसरी कन्टिन्यू हुन्छन् होला। यसरी नै मल्टिपल लाइन्स अफ फोर्सेसहरू आउँदै जान्छ होला, यसरी नै मल्टिपल लाइन्स अफ फोर्सेसहरू आउँदै जान्छ होला। के हुन्छ, जहिले पनि नर्थबाट चाहिँ बाहिर जान्छ र इन्टर्स इन्टु the south होइन, नर्थबाट एक्जिट हुन्छ र इन्टर्स इन्टु the south, नर्थबाट exit and enters into the south गरेर यसरी आउँछ। ओके, र अर्को एउटा कुरा के भन्दाखेरि तपाईँको यता नर्थबाट एक्जिट भयो, साउथमा आयो होइन। र यो हामीले के भनिसकेका छौँ, अलवेज कन्टिन्युस हुन्छ भनेर भनेको छ नि। कन्टिन्युस हुन्छ भन्नुको मतलब यदि यो साउथमा इन्टर भएको छ भने अब यो म्याग्नेटिक लाइन्स अफ फोर्स यहीँ छोडियो भने त के भयो, डिस्कन्टिन्युस भयो। भनेपछि यो चाहिँ यहाँबाट अब इन्टरनल्ली पनि फेरि कन्टिन्यू भएर कहाँ आउँछ, नर्थ पोलमा आउँछ। आउनु पऱ्यो नि, साउथबाट इन्टर भएपछि यसरी नर्थ पोलमा आउनु पऱ्यो, अनि फेरि नर्थबाट एक्जिट हुनु पऱ्यो, अनि बल्ल पो यो लुप कन्टिन्युस भयो, नत्र त कन्टिन्युस भएन होइन। त्यस कारणले गर्दाखेरि जहिले पनि म्याग्नेटिक लाइन्स अफ फोर्स कुन डाइरेक्सनमा हुन्छ अथवा कुन पोलबाट कुन पोलतिर हुन्छ भन्यो भने एक्सटर्नल्ली हेर्नुहुन्छ भने नर्थबाट साउथमा गएको हुन्छ, इन्टरनल्ली हेर्नुभयो भने साउथबाट नर्थमा आएको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यही कुरालाई चाहिँ हामीले यो स्लाइडमा प्रेजेन्ट गरेको छौँ। यसरी एक्सटर्नल्ली हेर्दाखेरि के छ, म्याग्नेटिक लाइन्स अफ फोर्स नर्थबाट साउथतिर डाइरेक्ट भइरहेको छ भने इन्टर्नल्ली हेर्दाखेरि जहिले पनि म्याग्नेटिक लाइन्स अफ फोर्स साउथबाट नर्थतिर डाइरेक्ट भइरहेको हामी देख्न सक्छौँ है त। मुभिङ अन, अर्को एउटा टर्म छ म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स भनेको के त? अब त हामीले लगभग गेस गर्न थालिसक्यौँ। It's all about drawing the parallels है। जस्तो हामीले इलेक्ट्रिसिटी पढ्दाखेरि के भनेको थियौँ भन्दाखेरि इलेक्ट्रिक लाइन्स अफ फोर्सको पर युनिट एरियामा चाहिँ कति प्रेजेन्स छ होइन, number of electric lines of force per unit एरियालाई हामीले इलेक्ट्रिक फ्लक्स भनेको थियौँ भने म्याग्नेटिक फ्लक्स भनेको नि number of magnetic lines of force per unit एरियामा होइन, त्यही नै हो हाम्रो magnetic lines of force magnetic flux भनेको। अर्को एउटा टर्म छ म्याग्नेटिक फ्लक्स डेन्सिटी अथवा म्याग्नेटिक फिल्ड स्ट्रेन्थ अथवा म्याग्नेटिक फिल्ड इन्डक्सन होइन। म्याग्नेटिक फ्लक्सको पनि डेन्सिटी हेर्नु पऱ्यो भने के हेर्नु पऱ्यो होला त? यो चाहिँ नर्मल्ली एसोसिएट भएको magnetic flux per unit area हेर्ने हो होइन। यो नर्मल्ली चाहिँ किन भनेको होला भन्दाखेरि चाहिँ it only takes the values that are normal to the plane under consideration. Okay, कुनै पनि सर्टमा इन्क्लाइन्ड म्याग्नेटिक लाइन्स अफ फोर्सहरू छ भने चाहिँ त्यसको हामीले के गर्नुपर्छ, कस कम्पोनेन्ट्सहरू लिनुपर्ने हुन सक्छ है त। र म्याग्नेटिक फ्लक्स डेन्सिटीलाई चाहिँ हामी जेनरली म्याग्नेटिक फिल्ड मात्रै पनि भन्छौँ होइन, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि भन्छौँ, म्याग्नेटिक फिल्ड इन्डक्सन पनि भन्ने गर्छौँ। मोर अफन तपाईँहरूले क्वेसनमा चाहिँ कि त म्याग्नेटिक फिल्ड इन्डक्सन भनेको भेट्नुहुन्छ होइन, मोर अफन होइन, कि त म्याग्नेटिक फिल्ड मात्र भनेको भेट्नुहुन्छ। ओके, तर यो दुईवटा टर्म्सहरू पनि युज नहुने चाहिँ होइन, युज हुन्छ। तर जेनरली म्याग्नेटिक फिल्ड इन्डक्सन भन्ने बित्तिकै बी हो भनेर सम्झिनु होला। र यो बी भनेको के हो? Magnetic flux associated normally per unit area. Okay, त्यस कारणले गर्दाखेरि यो नर्मल एरियामा हुने भएको कारणले गर्दाखेरि, पर्पेन्डिकुलर एरियामा हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो बी भेक्टर र ए भेक्टरको चाहिँ हामीले डट प्रोडक्ट लिन्छौँ to calculate the magnetic flux. Okay, यो फाइले चाहिँ हाम्रो के रिप्रेजेन्ट गरिरहेको छ, मैले अघि भन्नु छुटाएको छु, फाइले चाहिँ हाम्रो म्याग्नेटिक फ्लक्सलाई रिप्रेजेन्ट गर्छ होइन। र म्याग्नेटिक फ्लक्स र म्याग्नेटिक फ्लक्स डेन्सिटीको रिलेसन चाहिँ यस्तो हुन्छ। अब हामीले म्याथमेटिकल्ली मतलब just in terms of scalar हेर्ने हो भने त magnetic flux per unit area phi by A गर्छौँ होइन, तर in terms of vector quantity हेर्ने हो भने चाहिँ यो म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि हाम्रो भेक्टर क्वान्टिटी हो होइन। र एरिया चाहिँ के हो, एरिया हुनलाई स्केलर हो, तर this area is not सामान्य area, this area is what, perpendicular area. यो पर्पेन्डिकुलर एरिया भएकै कारणले गर्दाखेरि अघि हामीले के टर्म युज गऱ्यौँ भन्नुहोस् त, associated normally per unit area भनेको कारण यही हो है त, पर्पेन्डिकुलर एरियामा चाहिँ भएको कारणले गर्दा भनेको। So this is BA cos theta. अब पर्पेन्डिकुलर एरियाको डाइरेक्सन कता हुन्छ भन्नुहोस् त, जस्तै मानौँ यो यस्तो प्लेन छ, ठिक छ, यो प्लेनबाट certain magnetic lines of force pass भइरहेको छ अरे, ठिक छ, मानौँ यसरी पास भइरहेको छ अरे, यसरी यतापट्टि यो एउटा कुनै म्याग्नेटिक लाइन्स अफ फोर्स भयो बी भन्ने, यो यसरी पास भइरहेको छ भने अब यो बिए कस थिटा भनेको त हाम्रो चाहिँ एरिया भेक्टर र म्याग्नेटिक फ्लक्स डेन्सिटीको भेक्टरको बिचको एङ्गल भनेको नि, त्यो एङ्गल हामीले कुन लिने हो भन्नुहोस् त, सोच्नुहोस् त, त्यो एङ्गल चाहिँ हामीले यो लिने हो है त। हो, यो प्लेन हेर्दैछौँ भने यो प्लेनको पर्पेन्डिकुलर ड्र गर्ने होइन, यो प्लेनको पर्पेन्डिकुलरसँग बी भेक्टरले कति एङ्गल बनाउँछ यो एङ्गल हेर्ने, ठिक छ। त्यही भएर यदि यो डाइरेक्सनमा magnetic flux density B vector B छ भने नर्मल्ली एसोसिएट हुने चाहिँ कति हुन्छ भन्दाको मतलब यो प्लेनसँग पर्पेन्डिकुलर भएर एसोसिएट हुने चाहिँ कति हुन्छ भन्नुहोस् त, यता बी छ भने यो बी कस थिटा हुन्छ नि, हो, यो B cos theta associated for this area A भएकै कारणले गर्दाखेरि म्याग्नेटिक फ्लक्स चाहिँ के भएको हो, बिए कस थिटा भएको हो, जुनलाई चाहिँ हामीले भेक्टोरिकल फर्ममा B vector dot A vector भनेर पनि लेख्छौँ है त। त्यही भएर अब जहिले पनि कहीँ पनि एरियालाई भेक्टर देख्नुभयो भने अब डिरेक्सन नाप्नु पऱ्यो भने चाहिँ कुन ठाउँमा डिरेक्सन नाप्ने भन्दाखेरि जस्तै यो प्लेनलाई चाहिँ हामीले एरिया भेक्टरको रूपमा ट्रिट गरिरहेको छौँ भने यसको पर्पेन्डिकुलर तान्ने, यो पर्पेन्डिकुलरले देखाएको डाइरेक्सन भनेकै एरिया भेक्टरको डाइरेक्सन हो। अब एरिया भेक्टरसँग अर्को कुनै म्याग्नेटिक फ्लक्स डेन्सिटीको भेक्टरको एङ्गल नाप्नु पऱ्यो भने पनि यहीसँग नाप्ने हो भन्ने कुरा चाहिँ याद राखिराख्नु होला है त। यो म पछि पनि एक ठाउँमा यो कुरा उठाउँछु है त। मुभिङ अन, यसको युनिट चाहिँ हाम्रो के हुन्छ, एसआईमा चाहिँ टेस्ला हुन्छ भनेर भनिएको छ।